नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। जेठ 15 गतेबाट बुध ग्रह आफ्नो स्वराशि मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि अबको एक महिना धनु राशि हुने महानुभावहरूका लागि यो बुध ग्रहको राजयोग कस्तो रहन्छ त, बुध ग्रहले के कस्तो कुरामा फल प्रदान गर्दछ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। अरू बेला बुध ग्रहले राशि परिवर्तन गर्नु र यति बेला बुध ग्रहले राशि परिवर्तन गर्नुमा ठुलो अन्तर छ, किनकि अरू बेला आफ्नो मित्रकोमा, शत्रु घरमा, नीच घरमा, उच्च घरमा प्रवेश गर्दथ्यो भने अहिले बुध ग्रह आफ्नो घरमा, स्वगृह आफ्नो घरमा मिथुन राशिमा आउँदै गर्दाखेरि अबको एक महिना धनु राशिका लागि यो विशेष प्रभाव बन्नेछ, किनकि धनु राशिका लागि यो बुध ग्रहको परिवर्तन राजयोग बनेको छ। धनु राशिका लागि मिथुन राशि राशि लग्नबाट सातौं भाव पर्दछ। सातौं भावमा रहेको स्वगृही बुध ग्रह तपाईँका लागि राजयोग बन्दछ र सप्तम भावलाई हामीहरू यात्राको भाव, विवाहको भाव, अनि गएर जीवन साथीको भाव, साझेदारीको भाव, व्यापारको भाव, सार्वजनिक जीवनको भाव र सामाजिक व्यवहारको भाव भन्दछौँ। यी कुरामा अत्यन्तै यसको चाहिँ प्रवेश रहने चाहिँ देखिन्छ। बुध ग्रहलाई वाणीको कारक ग्रह, व्यापारको कारक ग्रह पनि भनिन्छ, हैन। त्यो भएको कारणले गर्दाखेरि सप्तम भावमा यो बुध ग्रह यसरी आएर राजयोग बनाउँदै गर्दाखेरि तपाईँका लागि विशेष गरेर वैवाहिक जीवनमा, व्यापारमा, यात्रामा यसको ठुलो प्रभाव रहने देखिन्छ। अब हजुरहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि राजयोग बन्ने बित्तिकै, सप्तम भावमा राजयोग बन्ने बित्तिकै बुध वाणीको कारक हो त तपाईँको बोलीमा अत्यन्तै प्रभाव रहने देखिएको छ, बोलीको अत्यन्तै प्रभाव रहनेछ र सबैभन्दा ठुलो प्रभाव त तपाईँको विवाह रिलेसनमा पनि देखिनेछ। विवाहित हुनुहुन्छ भने जीवनसाथीसँग बिग्रिएको सम्बन्ध सुधार हुनेछ। जीवनसाथीसँग टाढिनु भएको थियो त्यस्तै कारणवशले भने नजिक हुन सक्नुहुनेछ र आफ्नो सम्बन्धमा अत्यन्तै समधुरता ल्याउन सक्नुहुनेछ। जीवनसाथीसँग भविष्यको योजनाहरू बन्नेछन् र यात्रा आफ्नो पार्टनरसित कहीँ कतै यात्रा गर्ने अवसर यो महिनामा रहनेछ, हैन। अलिकति ख्याल गर्नुपर्ने कुरा, जस्तै लामो समयदेखि केही मनमुटाव भइरहेको छ भने समाधान आउनु पनि सक्छ, तर धेरै तर्क गर्ने, रिसमा चाहिँ बोल्ने, धेरै हैन शङ्का गर्ने बानीले चाहिँ मिसअन्डरस्ट्यान्डिङ बढाउन सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नुहोला। त्यो सम्बन्धलाई मधुर राख्नु अत्यन्तै आवश्यक छ। अविवाहित व्यक्तिहरूका लागि विवाहका प्रस्तावहरू पनि आउन सक्ने देखिएको छ। विवाह हुने योग पनि तपाईँहरूका लागि बनेको छ। सप्तम भाव भनेको चाहिँ साझेदारी, पार्टनरसिप, व्यापारको भाव हो। त्यसले गर्दाखेरि यदि तपाईँ व्यापार गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, शिक्षा, मिडिया, युट्युब, ज्योतिष, लेखन, कन्सल्टेन्सी जस्ता क्षेत्रमा हुनुहुन्छ, एक देशबाट अर्को देशमा वैदेशिक व्यापारहरू गर्नुहुन्छ, मेन पावरहरू चलाउनु भएको छ भने तपाईँका लागि यी क्षेत्रमा एकदम राम्रो हुनेछ। अबको एक महिना नयाँ अवसर तपाईँलाई यहाँनिर प्राप्त हुनेछ र यहाँ एउटा नयाँ सम्झौता अथवा एउटा नयाँ साझेदारी पार्टनरसिपबाट पनि लाभ लिन सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले यो बुधको प्रभाव यो जेठ 15 देखि करिब अराउन्ड असारको त्यही 15 सम्मको समय नयाँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ, नयाँ ग्राहकहरू तपाईँहरूले पाउनुहुनेछ र सार्वजनिक रूपमा पनि तपाईँको एउटा किसिमको छवि राम्रो हुने योग तपाईँहरूका लागि बनेको छ। सप्तममा बसेको यो बुध ग्रहले तपाईँहरूलाई धन राजयोग पनि देखिन्छ, धनमा पनि आर्थिक तपाईँको चाहिँ स्थिति पनि सुधार हुँदै जानेछ। विशेष गरेर पार्टनरसिपबाट अलि धेरै तपाईँका सम्पर्क बढ्नेछन्, लाभ हुनेछ। जीवन साथीबाट पनि भरपुर मात्रामा साथ सहयोग तपाईँहरूलाई प्राप्त हुनेछ। राजयोग छ भन्दै गर्दाखेरि फेरि हतारमा निर्णय गर्ने काम चाहिँ नगर्नुहोला र अर्काको भरमा परेर, अर्काको ललैमा परेर लगानी नगर्नुहोला, तपाईँले बुझ्नुहुन्छ। सप्तम भावमा रहेको यो राजयोगले, बुध ग्रहको राजयोगले तपाईँलाई अबको एक महिना अत्यन्तै सामाजिक नेतृत्वहरू, सामाजिक जिम्मेवारीहरू पनि तपाईँहरूलाई प्राप्त हुने देखिन्छ। कतिपय धनुराशिका व्यक्तिहरूका लागि स्टेजमा गएर बोल्नुपर्ने स्थिति, मिडियामा आउनुपर्ने स्थिति अथवा भनौँ सामाजिक रूपमा चर्चित बन्ने स्थिति, योगहरू पनि तपाईँहरूका लागि प्रशस्त देखिन्छ। यदि तपाईँ युट्युबको क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ भने तपाईँका भ्युवर्स, तपाईँका फलोवर्स एकदम बढ्ने पनि देखिएको छ। यो सप्तममा रहेको राजयोगले पक्कै पनि तपाईँको विद्यार्थीहरूका लागि पनि प्रभाव पार्नेछ। विद्यार्थीहरूले चाहिँ जस्तै कतिपय विद्यार्थीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूको रिजल्ट कुरिरहनु भएको छन्, राम्रो बेटर रिजल्ट आउनेछ र कतिपयले त्यो तयारी गर्नुभएको छन्, त्यो राम्रो हुनेछ। सामूहिक अध्ययन ग्रुपमा चाहिँ स्टडी गर्दा अझ राम्रो होला। प्रस्तुतिकरण तपाईँको त्यो एकदम सुधार हुनेछ। भाषा, व्यवस्थापन, कानुन, मिडिया जस्ता क्षेत्रमा लाभ हुनेछ। विदेश अध्ययन अथवा टाढाको स्थानको चाहिँ तपाईँहरूलाई लाभ हुने देखिन्छ।
अब जीवनसाथीसँग अथवा कामको सिलसिलामा यात्राको योग बनेको छ। विशेष गरेर सप्तम भाव व्यापारको भाव भएको कारणले र व्यापारकै कारक ग्रह उच्च भएको सोगरी भएको कारणले व्यापारिक यात्रा हुने चान्सेस तपाईहरुका लागि एकदम बढी नै बनेको छ। अब यो सप्तममा रहेको जुन राजयोग छ, यो राजयोगले घरमा चाहिँ शुभ कार्यको चर्चा पनि देखाएको छ। साथीभाइसँग बिग्रिएको सम्बन्ध थियो भने सुधार हुने पनि देखिन्छ। जेठ 15 गते पछाडि राजयोग हुँदै गर्दाखेरि धनुराशिले केही कुराहरू ख्याल गर्नुभयो भने एकदम राम्रो हुन्छ। राजयोगले कहिलेकाहीँ व्यक्तिलाई इगो, अहङ्कार, घमण्ड पनि बढाउँदछ। त घमण्डलाई, अहङ्कारलाई त्याग गरिदिनुहोस्। हतारमा विवाहको योग त छ, तर हतारमा विवाह नगर्नुहोस्, हतारमा चाहिँ पार्टनरसिप नगर्नुहोस्, गोप्य कुरा सबैलाई नभन्नुहोस्। धेरै तर्क गर्दा सम्बन्ध बिग्रिन सक्छ, त्यसैले धेरै तर्क वितर्क नगर्नुहोस्, सम्झौतामा सावधानी अपनाउनुहोस्। के गर्दा राम्रो हुन्छ त धनु राशिका लागि बुध ग्रहको शुभफल प्राप्त गर्न भन्दाखेरि बुधबार गणेश भगवानको पूजा गर्नुहोस्, हरियो दालको दान गर्नुहोस्, विद्यार्थीलाई सहयोग गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, बोम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। त समग्रमा हेर्दा जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा आउँदै गर्दाखेरि धनु राशिका लागि अविवाहित व्यक्तिहरूका लागि विवाह हुने र विवाहित व्यक्तिहरूका लागि सम्बन्धमा सुधार हुने देखिन्छ। एकल व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्धको सुरुवात हुने देखिन्छ। व्यापारबाट, साझेदारीबाट लाभ हुने देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ, करियरमा अवसर मिल्नेछन्, यात्राको योग छ, आर्थिक सुधार हुनेछ। त यो समय धनु राशिका लागि सप्तम भावमा बसेको बुध ग्रहको राजयोग अत्यन्तै लाभदायी छ। नयाँ अवसरहरू पनि तपाईहरुलाई मिल्नेछन्। यो त थियो धनु राशि हुने महानुभावहरूका लागि जेठ 15 गतेबाट हुने बुध ग्रहको राशि परिवर्तनको प्रभाव के कस्तो छ भन्ने विषयमा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ मसँग भेट्न चिनाटपन कुण्डली हेराउन चाहनुहुन्छ भने पहिला त यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई भेट्न चाहनुहुन्छ भने 9821502108, 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा, भाइबरमा, इमोमा, फेसबुकमा जोडिएर तपाईँले घरमै बसी बसी आफ्नो चिनाटपन कुण्डली हेराउन सक्नुहुन्छ। भेट गर्न चाहने व्यक्तिहरूले काठमाडौँमा भेट्न सक्नुहुनेछ। कतिपय व्यक्तिहरूको गुनासो छ, इमोमा म्यासेजहरू गएन, रिप्लाई भएन, वाट्सएपमा गएन भन्ने कुराहरू छ। कहिलेकाहीँ व्यस्तताको कारणले हुनसक्छ, कहिलेकाहीँ नेटवर्क अथवा त्यो सिस्टम बिग्रिएको कारणले हुनसक्छ। त्यसो गर्दाखेरि वाट्सएपमा भएन भने भाइबरमा, भाइबरमा भएन भने इमोमा अथवा कुनै पनि सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरू जोडिन सक्नुहुन्छ, त्यसमा समस्या छैन। डाइरेक्ट फोन गरेर भन्दा पनि तपाईँले पहिला म्यासेज गरेर आफ्नो नामहरू टिपेर अपोइन्टमेन्ट एउटा चाहिँ बुक गरेर तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ भन्ने मैले यो जानकारी गराउँदै अहिले बिदा हुन्छु। नमस्कार।